पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र आजको वार्ड चेयरम्यान अगनु यादवसँग हामीले विशेष गरेर स्वास्थ्यका समस्या, बाटोघाटो निर्माणको अवस्था, यसैगरी दलित आवास कार्यक्रम र विविध विषयवस्तुलाई आधार बनाएर आज हामीले कुराकानी गर्नेछौँ। स्वागत छ अगनु यादवजी हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद छ हजुरलाई, तपाईँको मिडियालाई हृदयदेखि धन्यवाद छ। र मेरो वडाको जुन यो मेरो आवाज सुनिराख्नु भएको छ, त्यो समस्त वडावासीलाई पनि मेरो हृदयदेखि नमस्कार छ।
अब सबैभन्दा पहिले एउटा के छ नेपालीमा उखान छ भने पुरानो कोट किन्नु नयाँ पुस्तक किन्नु भन्ने एउटा उखान छ। पुरानो कोट किन्यो भने त्यसले चाहिँ कुनै चाहिँ जनतालाई अथवा कुनै पनि व्यक्तिलाई त्यसले चाहिँ उसको मानसिक स्तरलाई माथि उठाउँदैन, तर चाहिँ जो चाहिँ पुस्तक किन्यो भने उसको मानसिक स्तर माथि उठ्छ, ऊ चाहिँ ज्ञानी हुन्छ, शिक्षित हुन्छ। र त्यसै कारणले गर्दाखेरि हामी शिक्षातिर जाउँ र सबैभन्दा पहिले तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय र कतिवटा मदरसा छ?
अब मेरो वडामा चाहिँ एउटा मदरसा छ, अनि एउटा तिलौरी, सङ्केश्वर र एउटा भिरगावा गरेर तिनवटा सामुदायिक विद्यालय छ। भिरगावा चाहिँ मावि, अनि एउटा सङ्केश्वर प्रावि, एउटा चाहिँ हाम्रो मावि गरेर तिनवटा छ।
अब तपाईँ त निरीक्षण बेला बेलामा गरिराख्नुहुन्छ होला, त्यहाँका विद्यालयका अथवा विद्यालयका जो व्यवस्थापन समितिका अध्यक्षहरू छन् अथवा चाहिँ मास्टरहरू छन्, के उहाँहरू समयमै आउनुहुन्छ? मास्टर, हेडमास्टर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनुगमनलाई तीव्रता गर्नुहुन्छ?
अब मैले यसो हेर्दाखेरि अब अनुगमनको क्रममा त अब सबै चाहिँ आउनु नै हुन्छ व्यवस्थापन समितिका पदाधिकारीहरू। तर आउनुभन्दा मैले यसो हेर्दाखेरि त्यो टिचरहरूलाई डिस्टर्ब गरेको कुरा मैले धेरै देख्छु। किनभने अब सानो सानो कुरामा किचलो किचलो गर्छन्। त्यसले गर्दाखेरि अब टिचरहरूको मनोबल गिराउने, तिनीहरूलाई सपोर्ट नगर्ने त्यस्तो कुरा पनि देख्छु। र अब विद्यालयका यो टिचरहरूको पनि केही कमजोरी पक्कै पनि हुन्छ। अब हाम्रो यो सामुदायिक विद्यालय र निजी विद्यालयमा अब फरक धेरै छ। अब पठन पाठनको उसमा चाहिँ अब सामुदायिक विद्यालय र निजी विद्यालयमा अब हाम्रो सामुदायिक विद्यालयका शिक्षकहरू प्राय अब धेरै पढे लेखेका, अलि विज्ञ नै मान्नुपर्दा, तर अब शिक्षा अब पठन पाठन गर्दाखेरि अलि त्यति राम्रो गुणस्तर चाहिँ हाम्रो यो निजी विद्यालयको जस्तो देखा पर्दैन, त्यो मैले देख्छु।
अध्यक्षजी, कहिलेकाहीँ के हुन्छ भने मास्टरले राम्ररी नपढाउँदा, हेडमास्टर टाइममा नआउँदा विद्यालय व्यवस्थापन समितिले घचघचाउने काम एउटा सकारात्मक रूपमा लिइन्छ। अर्कोतिर विद्यालयका समस्याहरू उजागर गर्दै गाउँपालिकासम्म धाउने, वडासम्म धाउने, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिँदैन।
किनभने दिनुहुन्छ। अब प्राय विद्यालयमा गएको मैले भिरगावामा यहाँ पनि सबै विद्यालयमा व्यवस्थापन समितिका अध्यक्षहरू समितिहरू पक्कै पनि जानुहुन्छ। तर यसो हेर्दाखेरि अब यो विद्यालयको पठन पाठन प्रक्रियाभन्दा अलि राजनीति उसतिर धेरै इङ्गित भएको मैले देख्छु।
हजुर, कतिपय विद्यालयमा त के गर्छन् भने मास्टर हेडमास्टर साहबहरू पान र गुटखा नै खाएर चाहिँ कक्षा कोठाभित्र पढाउँछन्। तपाईँको वडामा त्यस्ता छन् मास्टरहरू?
त्यस्तो त सर मैले अब देखेको छैन, तर म पनि सुन्छु यस्तो कुराहरू कि अब टिचरहरू नै अब यो मैले त विद्यालय आफ्नो मतलब वडाको विद्यालय मैले सुनेको छैन, तर कुरा चाहिँ सुनिन्छ कि टिचरहरू चाहिँ बच्चैबाट चाहिँ गुटखा टुक्का मगाएर झोला मगाएर खाने भन्ने कुरो सुन्न त सुनिन्छ, तर मैले चाहिँ देखेको चाहिँ छैन।
हजुर, तपाईँ 2079मा चुनाव जितिसके पछाडि तपाईँको वडाभित्र रहेको मदरसामा के काम गर्नुभयो?
मैले यो हालसालै चाहिँ यही 81-82को आर्थिक वर्षमा चाहिँ मैले अब बच्चाहरूलाई यो पोसाक वितरण गरेँ।
हजुर,
अनि यो त्यहाँ यो आवासको पनि त्यो भवनको पनि अलि कमी कमजोरी धेरै थियो, पातलो थियो त्यो हेर्दाखेरि यसो। अनि साइडमा चाहिँ मैले ट्रस चाहिँ सामान लगाइदिएको।
त्यो मदरसामा कति कक्षासम्म पढाइ हुन्छ?
त्यो कति कक्षा त अब केही अब प्राथमिक त्यो स्तर नै हो, अब कक्षा त मलाई थाहा भएन।
कक्षा थाहा भएन। अनि कतिजना त्यो मदरसामा स्टाफहरू छन् तपाईँलाई जानकारी छ?
मैले त दुईवटा देख्छु प्रायः यहाँ आउनुहुन्छ। दुईजना।
तपाईँ त्यो मदरसा अनुगमन गर्न जानुहुन्न क्या? तपाईँको भनाइबाट त्यस्तै देखियो त।
होइन, जान्छु, किन जाँदैन, नगइकन त कहाँ बजेट पास छ।
कति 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 महिनामा जानुहुन्छ अनुगमनमा?
बाटैमा छ प्रायः, यसो जाँदाखेरि देखिहाल्छु, तर मैले सोध्दैन कतिजना टिचर हुनुहुन्छ, के गर्नुहुन्छ, यसो हेर्दाखेरि राम्रै देख्छु। अब त्यो अभाव देखेर मैले ट्रस चाहिँ सानो लगाइदिएको हो। अब नजाने भनेको होइन, बाटैमा छ, जहिले पनि गइरहेको।
अब स्वास्थ्यतिर जाउँ। तपाईँको वडाभित्र भएको स्वास्थ्य चौकीमा के नेपाल सरकारले जुन औषधिहरू वितरण गरिरहेको छ त्यो पर्याप्त रूपमा आइरहेको छ तपाईँको वडाभित्रको स्वास्थ्य चौकीमा?
अब जति किसिमको औषधिहरू यो पालिकाबाट ठेक्का गरेर अब यो स्वास्थ्य केन्द्रहरूमा पठाउँछ पालिकाले, प्रायः सबै औषधिहरू पठाउँछ, नपठाएको होइन। तर चाहिँ त्यो पर्याप्त मात्रामा हुँदैन, वर्षभरि पुग्ने खालको औषधि चाहिँ हुँदैन। बिचबिचमा त्यो कहिलेकाहीँ कमी भएको जस्तो मैले देख्छु।
मैले नबुझेको कुरा के हो भने माथिबाट पर्याप्त पठाउनु तर गाउँपालिकाले पर्याप्त नपठाइदिने हो कि त्यस्तो?
अनि माथिबाट चाहिँ पठाउँदैन, यो कसरी टेन्डर गरेर त्यो औषधि खरिद प्रक्रियामा गएर औषधि चाहिँ ल्याउने हो। अब त्यो चाहिँ औषधि हरेक स्वास्थ्य केन्द्रमा चाहिँ पाने हो। अब त्यो त्यही हो, व्यवस्थापनको केही कमी कमजोरी होला त्यसमा। त्यो वर्षभरि चाहिँ औषधि अलि नपुग जस्तो मैले देख्छु कहिले जाँदा।
एउटा के भनाइ छ भने कोरिलेसन हुनुपर्छ डाक्टर र बिरामी बीच। डाक्टरले यदि राम्रोसँग सोधियो भने, उसका समस्याहरूलाई राम्रोसँग उजागर गर्न खोज्यो भने बिरामीको आधा रोग त्यही निको हुन्छ। र तर हाम्रो के छ भने डाक्टरहरू अलि लापरवाही गर्छन्, राम्ररी विस्तृत रूपमा नसोधिदिने, उनका समस्या बारेमा अलिक गम्भीर नहुने र औषधि पनि अब चाहिँ कन्जुसाइ गरेर दिने, त्यस्तो प्रक्रियाले गर्दाखेरि अलिकति बिरामीहरू मर्कामा परेको अनि सरकारी स्वास्थ्य चौकीमा जाँदा दुखेसो हुने गरेको अवस्थालाई मध्यनजर गर्दा के यहाँको स्वास्थ्य चौकीमा त्यस्तो अवस्था छ?
त्यस्तो त छैन मेरो स्वास्थ्य चौकीमा। अब यो कर्मचारीको सन्दर्भमा भन्दाखेरि अब त्यस्तो त गलत त गर्नु हुँदैन, तर मैले यसो हेर्दाखेरि पालिकाभरिमा नम्बर 1 को कर्मचारी छन् मेरो वडाको। हरेक दिन चाहिँ ड्युटी आउनुहुन्छ र हरेक कार्यक्रम चाहिँ राम्रोसँग गर्नुहुन्छ। अनि बोली जुन सरले भन्नुभएछ नि, बोली एकदम मिठो भयो भने अब रोगीको चाहिँ आधा रोग त्यत्तिकै निको हुन्छ। त्यस्तै प्रकारको मिठो बोली छ हाम्रो मतलब स्वास्थ्यकर्मीहरूको। दुई दुईजना डाक्टर हुनुहुन्छ, सुरेश चौधरी र एउटा के नामहरू होला, नामहरू बिर्सेछु मैले।
यदि हामी कुनै दिन छड्के अनुगमन गर्न गयो भने डाक्टरहरू टाइममा 10 बजे आएको भेटिन्छन् त्यहाँ?
एकदम अनिवार्य आउनुहुन्छ।
अनिवार्य।
ड्युटी त त्यही त भन्दैछु, मेरो वडाको स्वास्थ्यकर्मीहरू एकदम ड्युटी गर्नमा र सेवा गर्नमा एकदम नम्बर 1 छ, त्यसमा केही शङ्का छैन।
हजुर, एकदम हजुर। यदि टाइममा आएनन् भने सेवाग्राहीलाई दुःख दियो भने तपाईँले कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
अब त्यस्तो त मैले पाएको छैन सर।
हजुर
अब त्यस्तो त मैले जतिखेर जाँदाखेरि पनि कहिले पनि पाएको छैन त्यस्तो मैले। ड्युटी नआउने, टाइममा नआउने, टाइममा चाहिँ हस्पिटल नखोल्ने, त्यस्तो मैले पाएको छैन।
हजुर।
ड्युटी रेगुलर गर्नु।
अलिकति अब यो मन्दिर र मस्जिद पुनर्निर्माण, किनभने हामी एउटा धार्मिक महत्त्वलाई जोड दिने मान्छे हौँ, चाहे जुनसुकै धर्मावलम्बी हो, चाहे इस्लाम धर्मावलम्बी, बुद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी, क्रिस्चियन धर्मावलम्बी, होइन, सिख धर्मावलम्बी। यस्तो अवस्थामा तपाईँको वडाभित्र हिन्दू र मुस्लिम बिचको छुट्टा छुट्टै, हिन्दू धर्मावलम्बीले मन्दिरमा पूजा गर्छन्, इस्लामले मस्जिदमा पूजा गर्छन् र त्यो मन्दिर र मस्जिद पुनर्निर्माणको सम्बन्धमा, रङ रोगनको सम्बन्धमा तपाईँले यो आर्थिक वर्ष 81-82मा कतिवटा मन्दिर पुनर्निर्माण गर्नुभयो, कतिवटा मस्जिद पुनर्निर्माण, कतिवटा रङ रोगन गर्नुभयो मन्दिर र मस्जिद, अलिकति जानकारी गराइदिनुहोस्।
यो 82 र 81 र 82को उसमा चाहिँ मैले यो कालिका मन्दिर भन्ने वडा नम्बर 2 को हाम्रो यो कालिका डीमा एउटा मन्दिरमा चाहिँ मन्दिर त छ, अलिअलि त्यहाँ बनेको छ मन्दिर राम्रै, धर्मशाला चाहिँ त्यहाँ थिएन। तर त्यो अधुरो धर्मशाला भनेर मैले त्यहाँ 8 लाख बजेट हालेर त्यहाँको जगरथको पिलर उठाइसकेको छु। अब यो वर्ष फेरि 8 लाख मैले हालेको छु 82-83को, यो वर्ष पनि सम्पन्न गराउनेछु। अनि गएको उसमा यो हर्सुडीको उसमा पनि यो वर्ष होइन, पहिलो वर्षमा चाहिँ अलिअलि केही कामहरू टाइल मार्बलको र केही वालहरूको काम मैले गराइदिएको र उहाँहरूको त्यो के रमजान हुन्, के के गर्छन् त्यसमा पनि अब मैले त्यहाँ सरिक हुन्छु गएर। प्रायः उहाँहरू नबोलाए पनि म यसो त्यहाँ गएर त्यो सरिक भएर अनि आउँछु।
अब चुनावको बेलामा एउटा के देखिन्छ भने भारतको राजनीतिले अलिकति मधेस क्षेत्रमा प्रभाव पार्छ। कहिलेकाहीँ त्यहाँ हिन्दू मुस्लिम बिच द्वन्द्व हुँदाखेरि त्यसको छिटा नेपालको भूमिमा पनि पर्छ, जो चाहिँ सीमा क्षेत्रबाट 8-10 किलोमिटर जति दूरीमा छ भूभाग, त्यहाँ पर्छ, स्पेसली चुनावको बेलामा। यहाँको वडामा पनि के 2079मा चुनावको बेलामा त्यस्तो हिन्दू मुस्लिम बिच द्वन्द्व देखियो अथवा हिन्दू मुस्लिम बिच कूटनीतिको अभाव देखियो, सम्बन्ध विस्तारको अभाव देखियो, त्यस्तो देखियो?
त्यस्तो त मेरो वडामा होइन, मेरो पालिकाभरिमा त्यस्तो छँदै छैन कि कुनै ठाउँमा चाहिँ मुस्लिम र हिन्दूको द्वन्द्व भएको होस् अथवा कुनै झगडा भएको होस् अथवा मिलेर नबसेका हुन्, त्यस्तो त मैले कहीँ पनि देखेको छैन, छँदै छैन। मेरो पालिकाभरिमा छैन त्यस्तो,
त्यस्तो छैन भनेपछि त्यो भारतीय राजनीतिले असर गरेन तपाईँको यतातिर?
मेरो पालिकालाई टच गरेको छैन अहिलेसम्म।
हजुर।
अब भविष्यमा अब दुई देशको बिचमा अब सम्बन्धको हिसाबले हेर्दाखेरि अलिकता कहिलेकाहीँ राम्रो हुने, कहिलेकाहीँ नराम्रो हुने, अब नेताहरूको चाहिँ आफ्नै उसले गर्दाखेरि, तिनीहरू कार्यकुशलताले गर्दाखेरि कहिले चाइनासित हात मिलाउने, कहिले इन्डियासित हात मिलाउने, त्यो तरिकाले अलिकता त्यो होला। तर हाम्रो हिन्दू र मुस्लिमको बिचमा चाहिँ त्यस्तो द्वन्द्व र झगडा त्यस्तो मैले पाएको छैन।
तपाईँको वडाभित्र अहिले कति प्रतिशत जति फुसका घर होला अथवा कति सङ्ख्यामा अहिले पनि फुसका घर छन्?
फुसका अब प्रतिशतको हिसाबले त यो त्यति निकाल्न सकिएको छैन, तर यसो हेर्दाखेरि मैले फुसको घरहरू बहुत नगण्य मात्रामा छ। जुन घरहरू फुसको छन् त्यो मैले वर्षेनी 2 लाख 3 लाख जति बजेट मैले हालेर वर्ष पछि 5वटा 6वटा 7वटा जति मैले घर बनाइराखेको छु। यो वर्ष पनि 7वटा जति मैले त्यो गत्ताले छाएको, खरले छाएको अथवा छानो नभएको घरलाई 6-7वटा घर मैले यो वर्ष पनि बनाइदिएको।
हजुर। तपाईँले भन्न सक्नुहुन्छ कुन कुन गाउँमा चाहिँ यो वर्ष बनाउनु भयो?
अब पथरैयामा एउटा सदै हरिजनको,
हजुर।
अनि एउटा के अनि एउटा पिपरहियामा एउटा बरै हुन्, एउटा महादेवामा, एउटा यहाँको पनि हरिजन हुन्, अनि यस्तै गरी 6-7वटा पर्छ। अब टाढा हेर्नु पर्ला, तर बनाएको छु मैले। वर्ष पछि बजेट मैले हालिराखेको छु।
अब तपाईँको वडाभित्र
यो वर्ष पनि हालेको छु।
हजुर, यो वर्ष पनि हाल्नु भएको छ। तपाईँको वडा
मैले छुटाएको छैन, यो आवास, गरिब आवासको लागि वर्ष पछि मैले गरिरहेको छु सम्बोधन।
हजुर, तपाईँको यो कार्यकालमा कुनै फुसका घरहरू बाँकी रहन्छन् कि रहँदैनन्, त्यो जानकारी गराइदिनु न।
अब जस्तै अब पुरै यो बजेट चाहिँ अब उतैतिर हाल्न पाइँदैन, बजेटको पनि एउटा उस हुन्छ, क्राइटेरिया हुन्छ, हरेक क्षेत्रलाई नै समिति गर्नुहुन्छ, त्यस हिसाबले थोरै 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 मैले सम्बोधन गर्ने लगिराखेको छु। तर सकभरि पुरा त चाहिँ हुँदैन। अब बजेट बम्मै एकैचोटि धेरै बजेट हालियो भने त्यो अवस्था पुरा हुन सक्छ, तर जे होस् अब आफ्नो यो बजेटको सामर्थ्य अनुसार मैले सम्बोधन गरिरहेको छु।
तपाईँको वडाभित्र बाहुन र दलित बिचको विभेद कस्तो छ? देश लोकतन्त्रमा गइसक्यो, लोकतान्त्रिक पद्धतिमा गइसक्यो, अहिले पनि के बाहुनहरू दलितको घरमा गएर खाना खान्छ, चिया खान्छ, बस्छन् सँगै, के छ अवस्था?
पहिलाको जस्तो त छैन अब, जस्तो पहिला त निकै नै धेरै नै कठिन थियो दलित र उसको बिचमा, तर अहिले त्यस्तो मैले देखेको छैन। अहिलेको जेनेरेसन जो नयाँ जेनेरेसन छ, खासै यो बाली बाह्र बारको यो खाना नखाउँ सँगै बसेर छोएको नखाउँ त्यस्तो त मैले देख्दैन, सबै सँगै बसेर खान्छन् अहिले।
घरमा गएर पनि जो चाहिँ सोह्र श्राद्ध भन्छ, त्यो सोह्र श्राद्धमा गएर पनि बाहुनहरू दलित कहाँ खाएको भेटाउनु भएको छ तपाईँले?
दलित कहाँ त अब खाने पहिल्यैदेखि चाहिँ नि दलितको घरमा चाहिँ अब मान्छे उस भए अन्त्येष्टि भएपछि प्रायः बाहुनहरू खाएको त मैले देखेको छैन, सायद खाँदैन।
देख्नु भएको छैन। हजुर। अनि वार्ड अध्यक्षजी, तपाईँ दलितको घरमा गएर सोह्र श्राद्धमा खानुहुन्छ कि खानुहुन्न?
मैले त हेर्नुहोस् अब म त बार्दैन, म त जसको घरमा पनि खाइदिन्छु। मेरो कुरा छ भने म त त्यो दलित र चाहिँ माथिल्लो स्तरको गैर दलित भन्ने मैले छुट्याउँदिनँ। जसको घरमा पनि खाना खाइदिने, पानी खाइदिने, मैले त्यस्तो बाह्र बारको छैन गरेको छैन। पहिल्यैदेखि हो, राजनीतिमा आउनुभन्दा होइन, पहिल्यैदेखि मैले बानी बसेको।
अब कुनै एउटा दलितको, चाहे त्यो हरिजन होस्, चाहे पासी होस्, चाहे धोबी होस्, चाहे मुसहर होस्, मैले मेरो बच्चालाई पढाउन सकिनँ, मेरो बच्चाको पढाइ चाहिँ अब बिचैमा छोड्नु अवस्था पर्यो भनेर यहाँ वडा कार्यालयमा आयो भने तपाईँ के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब त्यस्तो त अहिले कोही पनि आएको छैन,
तपाईँका वडाभित्रका चाहे चमारका बच्चा हुन्, चाहे पासीका बच्चा हुन्, चाहे मुसहरका बच्चा हुन्, सबै चाहिँ पढिराखेका छन् धमाधम भनेपछि।
सबै पढिरहेको।